कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई उहाँको कार्यकक्षबाटै हिजो प्रहरीले गिरफ्तार गर्यो, जसको चौतर्फी आलोचना भइराखेको छ। आलोचना मात्रै होइन, विरोध प्रदर्शन पनि भएको छ। आज धनुषामा र सिराहामा विरोध प्रदर्शन गरिएको छ र आज जिल्ला अदालत धनुषाले कैलास सिरोहियालाई थप अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न अनुमति समेत दिएको छ। सिरोहियाको पक्षबाट अधिवक्ताहरूले बहस गर्नुभएको थियो र बहस गर्नुभएका अधिवक्ता मध्ये रमन कुमार कर्ण हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमनजी, कैलास सिरोहियामाथि 6वटा आरोप लगाएर जसरी पक्राउ गरियो, पक्राउ गरिसकेपछि आज जिल्ला अदालत धनुषामा बहस तपाईँले पनि गर्नुभएको थियो। बहसमा प्रतिवाद कसरी गर्नुभयो?
हेलो।
रमनजी, 6वटा आरोप लगाएर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई पक्राउ गरियो। आज जिल्ला अदालत धनुषामा बहस पनि गर्नुभएको थियो। तपाईँले बहसमा प्रतिवाद कसरी गर्नुभयो?
बहसमा हामीले प्रतिवाद गर्ने क्रममा उहाँ विरुद्ध लगाइएको जुन आरोपहरू थियो 6वटा, त्यसमा चाहिँ पक्राउ गर्नुपर्ने कारण र आधारहरू भनेर जुन उल्लेख भएको थियो त्यसमा केन्द्रित भएर हामीले आफ्नो बहस निवेदन गरेका थियौँ सम्मानित जिल्ला अदालतमा। र त्यसमा मुख्य रूपमा चाहिँ के के उल्लेख भएको थियो भने उहाँले चाहिँ नागरिकता लिनुभएको छ, त्यही नागरिकता नम्बर अर्को पनि व्यक्तिको त्यही नागरिकता नम्बर उहाँभन्दा पहिला जारी भएको भनेर भनिएको छ। त्यसमा हाम्रो के भनाइरहेको थियो भने राज्य नागरिकता दिने निकाय राज्य हो, म राज्यमा नागरिकता लिनलाई मैले निवेदन गर्ने हो। निवेदन गर्न गइसकेपछि राज्यले जब मलाई नागरिकता दिन्छ भने जुन नम्बर मलाई दिन्छ मेरो लागि त्यो राज्यले दिएको नम्बर हो। अब त्यही नम्बर अर्काको पनि रहेछ भने राज्यले मलाई कसरी दियो भने राज्यमाथि गर्नुपर्ने प्रश्न हो यो एक। दोस्रो, त्यो नम्बर मेरो नाउँमा रहेको छ अरू कसैको छैन भन्ने कुराको लागि प्रमाण स्वरूप हामीले के पेश गरेका थियौँ भने त्यो नम्बरबाट गृह मन्त्रालय अन्तर्गतकै हामीले नेसनल आइडेन्टिटी कार्ड जुन छ एनआइडी, राष्ट्रिय परिचय पत्रको जुन व्यवस्था गरेको छ, त्यो परिचय पत्रको लागि हामीले आवेदन भरेका थियौँ। हामीले आवेदन भर्दाखेरि त्यही नम्बर हामीले राख्दा त्यो नागरिकता हामीले प्रतिलिपि दिँदाखेरि चाहिँ राष्ट्र गृह मन्त्रालयले आफ्नो रेकर्ड अभिलेख भिराएर त्यसमा मेरो नाउँमा मात्रै त्यो नागरिकता रहेको अवस्थामा रहेको हुँदा गृह मन्त्रालयबाट मलाई त्यही नम्बरबाट मलाई नागरिकता के भन्छ नेसनल आइडी जारी गरेको अवस्था छ। त्यो चाहिँ मैले गत वर्ष मात्रै प्राप्त गरेको हुँ। अब हामीले अदालत समक्ष यो कुरा राख्यौँ कि गत वर्षसम्म जुन नागरिकता सम्बन्धी अभिलेख छ त्यसमा यदि एउटै छ, किनभने यदि त्यहाँ दुईटा रहन्थ्यो भने मेरो नाउँमा त त्यो के भन्छ नेसनल आइडी निस्किने अवस्था थिएन। तर राज्यले त्यति बेलासम्म मेरो एउटै नेसनल त्यहाँ त्यो नम्बरको एउटा मात्र नागरिकता भएको कारणले र त्यो मेरै भएको अर्थात् कैलास प्रसाद सिरोहियाकै भएको कारणले गर्दा राज्यले त्यो नागरिकता नम्बरको आधारमा कैलास प्रसाद सिरोहियाको नाउँमा नेसनल आइडी राष्ट्रिय परिचय पत्र जारी गरेको अवस्था छ। एक। दोस्रो, राज्यले मतदाता परिचय पत्र दिन्छ निर्वाचन आयोगले, यो पनि फरक निकाय हो, फरक निकाय हो। यो फरक निकायबाट मतदाता परिचय पत्र जुन जारी गरिएको छ कैलास प्रसाद सिरोहियाजीको नाउँमा, त्यसमा पनि त्यही नागरिकता उल्लेख भएको अवस्था चाहिँ छ। अर्थात् राज्यका विभिन्न नियामक निकायहरूबाट जुन यो नागरिकता सम्बन्धी नागरिकताको अभिलेख सम्बन्धी रेकर्ड भिराएको छ त्यो सबैमा कैलास प्रसाद सिरोहियाकै नाम भएको र त्यसैको आधारमा के भन्छ कैलास प्रसाद सिरोहियाको नाउँमा मतदाता परिचय पत्र जारी भएको, उहाँकै नाममा के भन्छ पासपोर्ट जारी भएको छ त्यही नागरिकता नम्बरको आधारमा। त्यसपछि अहिले आएर गत वर्ष नै राष्ट्रिय परिचय पत्र पनि उहाँकै नाउँमा जारी भएको अवस्थामा अहिले आएर फेरि यो नम्बर अरूको छ, अरूले त्योभन्दा पहिला प्राप्त गर्यो भन्नु कुनै तुक राख्दैन। राज्यले जुन किसिमको जुन अभियोजन पक्षले अहिलेसम्म राखेको कागजातबाट अर्काको नाउँमा त्यो रहेको भन्ने कुरा प्रष्ट रूपमा त्यो पनि देखिएको छैन। र यदि हो पनि मानौ त्यो अर्काको नाउँ पनि त्यसमा परेको छ भने, त्यो परेको छ भने त्यो त राज्यले दिएको निकाय हो, त्यो त राज्यले गडबडी गर्यो। राज्यले नम्बर दुईटा कसरी दिन सक्छ एउटै नम्बरको दुईटा नागरिकता दुई व्यक्तिलाई? त्यसकारण त्यसमा के गर्न सकिन्थ्यो भने सिडिओ कार्यालय भनेको राज्य नागरिकता दिने निकाय हो। सिडिओ कार्यालयले आफ्नो अभिलेखलाई दुरुस्त गर्नको लागि दुवै व्यक्तिलाई बोलाएर पनि यसको रियालिटी जाँचबुझ गरेर कसको के रहेछ भनेर गर्न सक्थ्यो। राष्ट्रिय परिचय पत्र दिने निकाय गृह मन्त्रालय, त्यसले चाहिँ त्यही नागरिकता नम्बरको अभिलेखको आधारमा कैलाश प्रसाद सिरोहियालाई मात्रै दिएको, अरूलाई दिए छैन। र सिडिओ कार्यालयले यस सम्बन्धमा हालसम्म कुनै क्याफियत पनि नरहेको र कैलाश प्रसाद सिरोहियालाई पनि नबुझेको अवस्थामा यो दोहोरो यो दुईजनाको रहेको भन्ने तर्क जुन आइरहेको, जुन भाष्य ल्याइएको छ त्यसमा सत्यता छैन भनेर हामीले एउटा त्यसमा हामीले गम्भीर रूपमा राखेका छौँ।
ठिक छ। सिरोहिया विरुद्धको यो नागरिकता कसुर कस्तो गम्भीर प्रकृतिको कसुर हो, यसबारे पनि अलि प्रस्ट्याइदिनुहोस् न।
हेर्नुहोस्, नागरिकताको गम्भीरता भन्ने प्रश्नमा सिरोहिया कैलाश प्रसाद सिरोहिया नेपाली नागरिक हुन् भन्नेमा विवाद छैन। त्यो अहिलेको यो अहिले जुन अनुसन्धान भइरहेछ त्यसले निज नेपाली नागरिकता होइन भनेर भन्न सकेको अवस्था चाहिँ छैन, अर्थात् नेपाली नागरिक हुन्। अब प्रश्न के उठ्छ भने निजका बुबाले जतिखेर निजका बुबाले 2010 सालमा नागरिकता प्राप्त गर्नुभएको हो, ठिक। अब निजको बुबाले नागरिकता प्राप्त गरिसकेपछि नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति नेपाली नागरिक हो। अब त्यसका सन्तान जुन हुन्छ, जो कैलाश प्रसाद सिरोहिया हुनुहुन्छ, उहाँले वंशजको आधारमा राज्यले नागरिकता दिएको हो। किनभने नागरिकताको प्रमाणपत्रमा तपाईँको के हुन्छ भने लिनको लागि जुन निवेदन दिइन्छ त्यसमा वंशजको आधारमा पाऊँ, अङ्गीकृत वंशजको आधारमा पाऊँ भनेर लेखिँदैन। नेपाली नागरिकताको प्रमाणपत्र पाऊँ र त्यसमा प्रमाणहरू दिइन्छ र त्यसमा चाहिँ बुबाको नागरिकताको राखेर उहाँले दिनुभयो। अब त्यसपछि राज्यले उहाँलाई वंशजको आधारमा नागरिकता दियो। अब नागरिकता सम्बन्धी जब उहाँ नेपाली नागरिकले नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेको अवस्था छ भने त्यसमा दुईटा नम्बर मात्रै आयो कि एउटै नम्बरको दुईजना व्यक्तिलाई गएको छ भने यसमा हो दोषी हो भने पहिला कसरी स्पष्ट हुन्छ, कसरी स्थापित हुन्छ, एक। र दोस्रो, नागरिकता सम्बन्धी कसुर जुन छ त्यो गैर नागरिकले नागरिकता लियो भने त्यो एउटा गम्भीर कसुर हुन्छ। तर नेपाली नागरिकले नै नागरिकता प्राप्त गरेको छ र त्यसमा केही नम्बरमा केही समस्या देखियो मानव एकछिनको लागि भनेपछि त्यो त कुनै गम्भीर प्रकृतिको अपराधै होइन, त्यो त राज्यले दिएको हो। अब प्रश्न के उठ्छ भने तपाईँको गम्भीर प्रकृतिको अपराधमा दुईटा पासपोर्ट होल्ड गर्नु हुँदैन। कुनै पनि व्यक्तिले दुई देशका पासपोर्ट राख्न मिल्दैन, कानुनले निषेध गरेको छ। यदि राखेको छ भने त्यो प्रयोग पनि गरिरहनु पर्दैन, राखेकै आधारमा त्यो चाहिँ दोष हुने, अपराध हुने भनेर तपाईँको राजधानी सम्बन्धी कानुनले व्यवस्था गरेको छ। हाम्रो देशको गृहमन्त्री, मैले स्पष्ट शब्दमा भन्नुपर्दा गृहमन्त्रीले दुईटा देशको पासपोर्ट राख्नुभयो छ, उहाँसँग थियो। त्यो जुन गम्भीर कसुर त पासपोर्ट राख्नु हो, जसमा तपाईँको राजनीतिक रूपमा अयोग्य भनेको सम्मनको अपराध, त्यसलाई कसुर सजायको व्यवस्था गरेको छ। त्यस्तो गम्भीर प्रकृतिका कार्य गरेका व्यक्ति गृहमन्त्री, र त्यसले के गरिरहेछ भने आज उसको विरुद्धको जुन समाचार सम्पादन भइरहेको छ, उसको विरुद्धको नभनौँ, सहकारी प्रकरणको, सहकारी ठगीको जुन समाचार सम्पादन भइरहेको छ, त्यसको त्यो व्यक्ति जुन छ, त्यसको त्यो गर्ने व्यक्ति कोही छ भन्ने कुरा त्यो चाहिँ अहिलेको गृहमन्त्रीतर्फ त्यो समाचार लक्षित भएको, लक्षित भन्दा पनि त्यो गरेको जस्तो उहाँले उहाँको नाउँमा डिफ्रेन्ट के भन्छ तपाईँको रिपोर्टहरूमा उहाँको नाम आउनु, उहाँको के भन्छ उहाँले गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएर गर्नु, यी यावत कुराले यो जुन सहकारी ठगी प्रकरण भएको छ त्यसमा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता देखिएको किसिमको जुन प्रसारण समाचार प्रसारण भइरहेछ त्यो प्रतिशोधको निमित्त के देखिएको छ भने यो मुद्दाको उठान भएको देखिन्छ। त्यसै कारण मेरो भनाइ के रहेको छ, जुन गम्भीर प्रकृतिको अपराध छ पासपोर्टको, ती व्यक्ति गृहमन्त्री हुने, र जो अपराधै छैन त्यसमा नागरिक जुन छ, जो सार्वभौम नागरिकको हैसियत प्राप्त गरेको नागरिक छ कैलाश प्रसाद सिरोहिया, उहाँ चाहिँ तपाईँको अनुसन्धानमा बस्नुपर्ने, उहाँलाई चाहिँ प्रहरीले पक्राउ गर्नुपर्ने जुन अवस्था आएको छ यो निन्दनीय रहेको छ।
हुन्छ, महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद रमनजी।
Thank you, thank you.